हेलो साथीहरू, आजको भिडियोमा हामी सिक्नेछौँ लोकसेवा आयोगले जुन रिसेन्टली आज विज्ञापन गरेको रहेछ शाखा अधिकृतको, यसको अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा स्टेप बाई स्टेप सिक्नेछु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै फेसबुक र टिकटक पनि फलो गर्नुहोला, त्यहाँ पनि तपाईँले सेम भिडियो पाउन सक्नुहुन्छ। र सर्वप्रथम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जुन आज विज्ञापन गरेको रहेछ, यसको PDF link मैले डिस्क्रिप्सन बक्सको तल राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ या त वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ जुन देख्न सक्नुहुन्छ यति धेरै मात्रामा विज्ञापन खुलाएको रहेछ। अब यसको अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा यहाँ तपाईँलाई भन्न गइरहेको छु, जुन चाहिँ थोरै हेर्नु होला तपाईँ यहाँ विज्ञापन, यसको डिटेल भिडियो मैले पनि हालेको छु, हेर्नु होला त्यहाँ डिटेलमा। र यसको PDF link हेरेर तपाईँले हैन त विज्ञापन हेरेर तपाईँले जुन तपाईँमा उपयुक्त हुन्छ त्यसमा फारम भर्न सक्नुहुन्छ। र यसको लास्ट डेट तपाईँको यहाँ रहेछ, लास्ट डेट यसको फारम भर्ने अवधि तपाईँको 9 महिना 15 गतेसम्म रहेको छ, यानि कि पुस 15 गते र डबल चार्ज तपाईँको 9 महिना 22 गते। र यसको उमेर 21 देखि 35 वर्ष ननागेको हुनुपर्छ। र तपाईँले यसको 1200 रुपियाँ खुल्लामा लाग्छ, 400 रुपियाँ तपाईँको समावेशी खण्डमा लाग्छ। यो चाहिँ डिटेल रहेछ अलिकति मजाले। PDF link मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ या त तपाईँले वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँले कुनै पनि ब्राउजर ओपन गर्नुहोला, चाहे जुन छ तपाईँको क्रोम, फायरफक्स, ब्रेभ, जुन ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु।
psc.gov.in गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि त्यसपछि यहाँ गरिसकेपछि त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ रहेको छ तपाईँको अनलाइन एप्लिकेसन, यसमा क्लिक गर्नुहोला।
तपाईँले यहाँ अब तपाईँले दर्ता गर्नुहोस् भनेको छ यहाँ सिम्पली। यदि तपाईँले पुरानो आइडी छ भने तपाईँले यहाँ पुरानो आइडी हालेर तपाईँले प्रयोगकर्ता नाम, इमेल या पासवर्ड हालेर तपाईँले यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने यहाँ दर्ता गर्नुहोस् भनेर तपाईँले यसमा गर्नुहोला। पुरानो हुनुहुन्छ भने तपाईँले त्यो पुरानैबाट एकदम सजिलो तुरन्तै भइहाल्छ, तर फर्स्ट टाइम नयाँ भर्दै हुनुहुन्छ पहिलो पटक भने तपाईँले यहाँ दर्ता गर्नुहोस् रहेछ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब तपाईँले यहाँबाट दर्ता गर्नुहोस् भनेको छ। सिम्पली अब दर्ता गर्नुहोस्मा अब पहिलो नाम तपाईँले यहाँ दिनुहोला। यो इङ्ग्लिस नेपाली जुनमा दिँदा पनि हुन्छ, यहाँ कम्पलसरी भनेकै छैन कि यो देवनागरीमा दिनुपर्छ भनेर। अब यहाँ पहिलो नाम दिनुहोला तपाईँले। यहाँ त मेरो पहिलो नाम छ भूपेन्द्र, त्यसपछि बिचको नाम कुमार, त्यसपछि नागरिकता मैले सेक्रेट प्रोसेस हाइड गरेको छु, ब्लर गरेको छु। त्यसपछि लास्ट रहेको छ बुझाउनुहोस्, बुझाउनुहोस् सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँ यहाँ रजिस्टर हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। केही टाइम लिनेछ, रजिस्टर लेखेर आउँछ तपाईँको सक्सेसफुली। अहिले चाहिँ यहाँ अलिकति यहाँ प्रोसेस भइरहेछ। यहाँ user successfully register, check your email and SMS for passport. Passport हेर्नको लागि तपाईँले इमेल चेक गर्नुहोला। तपाईँले यहाँ पासपोर्ट दिन, त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ, सक्सेसफुल दिए। त्यसपछि नयाँ पासपोर्ट तपाईँले दिनुहोला, नयाँ पासवर्ड पुनः नयाँ पासपोर्ट दिनुहोला भन्ने छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर तपाईँले यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ भनेको तपाईँको प्रयोगकर्ताको नाम, इमेल, पासपोर्ट तपाईँले दिएर अगाडि बढ्न सक्नुहुन्छ। सिम्पली अब लगइन गरेपछि तपाईँ यहाँ प्रोफाइल आउनेछ, जुन हेर्न सक्नुहुन्छ। अब तपाईँको प्रोफाइल आइसकेर अब यहाँबाट तपाईँले के गर्नुहोला, अब आफ्नो प्रोफाइल कम्प्लिट गर्नुहोला। पहिला आफ्नो प्रोफाइल कम्प्लिट गर्नु सिम्पली यसमा ट्याप गर्नुहोला। त्यसपछि अब व्यक्तिगतमा क्लिक गर्नु तपाईँले। यहाँ व्यक्तिगतमा यहाँ आएको छ भूपेन्द्र कुमार चौधरी, त्यसपछि नाम नेपाली भनेको छ, नेपालीमा दिनुहोला। त्यसपछि यहाँ बिचको नाम यहाँ रहेको छ कुमार, त्यसपछि थर चौधरी, त्यसपछि यहाँ प्रसाद, त्यसपछि यहाँ तपाईँको चौधरी, त्यसपछि आमाको नाममा शङ्कर अनि देवी, त्यसपछि चौधरी, यति दिए। त्यसपछि अब तपाईँको यहाँ हजुरबुवाको नाममा के छ तपाईँ दिनु विराट प्रसाद, त्यसपछि चौधरी, यसमा फास्ट म गरिदिइरहेको छु। त्यसपछि यहाँ पतिको अप्सन सिम्पली अर्को गर्नुहोला। अर्को गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि पर्सनल डाटा यहाँ देख्नु। त्यसपछि अब अतिरिक्तमा आउँछ तपाईँको जातमा क्लिक गर्नु। तपाईँले जातमा क्लिक गरेर सिम्पली अब तपाईँ जात चुज गर्नु होला। तपाईँको जात कुन हो त्यो तपाईँ दिनुहोला। यहाँ मेरो चाहिँ जात तल खोज्न गइरहेको छु। यहाँ तल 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 तपाईँ आफ्नो जात खोज्नु होला, कुन जात हो दिन्छु। यहाँ थारू रहेको, सिम्पली थारूमा क्लिक गरेँ। त्यसपछि अब यहाँ धर्ममा क्लिक गर्नु, तपाईँ धर्म कुन हो तपाईँ त्यो धर्म दिनुहोला। मेरो धर्म चाहिँ हिन्दू हो, हिन्दू दिएँ।
त्यसपछि अब यहाँ वैवाहिक स्थिति, विवाहित अविवाहित, म विवाहित छु विवाहित दिन्छु, तपाईँ अविवाहित या एकल हुनुहुन्छ तपाईँ त्यो दिनुहोला। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनुहोला। रोजगारीको अवस्थामा यहाँ गैर सरकारी सेवा, मातृभूमि भाषा, तपाईँको यहाँ मातृभाषा भनेको छ त कुन हो तपाईँ त्यो दिनुहोला। थारू डङ्गुरा या थारू राणा, थारू कोचिला या राजवंशी, त्यो तपाईँको त्यो छ त्यो दिनुहोला, थारू कोचिला। त्यसपछि अब शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हुनुहुन्न त्यो भनेको छ होइन। त्यसपछि अब आमाको बुवाको शैक्षिक योग्यता, सिम्पली आमा बुवाको शैक्षिक योग्यतामा आफ्नो सेलेक्ट गर्नु, तपाईँको लेखपढ गर्न सक्ने, आमाको पनि लेखपढ गर्न सक्ने। त्यसपछि अब बाबुको शैक्षिक स्तर, शिक्षा स्तर कति छ त्यो दिनुहोला। त्यसपछि आमाको शैक्षिक योग्यता कति छ त्यो दिनुहोला, लेखपढ गर्न सक्ने। अनि आमाको शिक्षा स्तर के छ त्यो दिनुहोला, माध्यमिक। अनि बाबुको पेसा के हो त्यो दिनुहोला, कृषि। त्यसपछि आमाको पेसा के हो त्यो दिनुहोला, आफ्नो कृषि। त्यसपछि भौगोलिक क्षेत्र तपाईँ के भन्न रुचाउनुहुन्छ, कुन क्षेत्रमा हुनुहुन्छ, म तराई त तराई। सिम्पली तपाईँ एउटा कुरा यो नोटिस गर्नु, जति पनि यो रातो लागेको छ, यो रातोवाला स्टारको, यसमा कम्पलसरी फर्म फिलअप गर्नै पर्ने हुन्छ तपाईँले। त्यसपछि अब यहाँ समूह वर्ग कृपया एकपटकमा एउटा मात्र अपडेट गर्नुहोस्, तस्बिर वा PDF file upload गर्नुहोस्। यहाँ भनेको छ यहाँ जेपिजी साइजको पनि हुन्छ या त जेपिजी फर्मेटको, PDF फर्मेटको, र अपलोड गरिएको तस्बिर कागजात 5 के भन्दा बढी हुनुहुन्न, त्योभन्दा कमैको राख्नुहोला। त्यसो देहाय समय समूहको विज्ञापन दरखास्त दिने उम्मेदवारले मागेको खण्डमा देहाय बमोजिम कागजात स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्ने भनेको छ। अब तपाईँ कुन कुन छ त्यो तपाईँ चुज गर्नु, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, यतिवटा अप्सन छ। त म आदिवासी जनजाति हो भने आदिवासी जनजाति क्लिक गर्छु सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि अब यहाँ ब्राउजको अप्सन रहेछ, अब ब्राउजमा सिम्पली यसमा क्लिक गर्नु होला, ब्राउजमा। अनि तपाईँ आफ्नो यहाँ आदिवासी जनजातिको यहाँ समूह वर्ग data has been successfully save update भइसक्यो। अब यहाँबाट भइसक्यो जुन देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। सिम्पली यसमा ट्याप गर्छु होला, अर्कोमा क्लिक गरेर तपाईँले अर्को आउँछ। त्यसपछि अब तपाईँले यहाँ extra detail data has been successfully save भयो। अब सम्पर्कमा तपाईँ आउँछ। त्यसपछि contact detail data has been successfully update भयो। अब त्यसपछि शिक्षामा तपाईँ के गर्नु होला, अब नयाँ थप्नु छ सिम्पली
यहाँ ट्याप गर्नु होला, एडको बटन रहेछ, एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि select name, board name choose गर्नु, तपाईँले कहाँबाट पास गर्नुपर्छ। यहाँ तपाईँको ब्याचलर होइन, त मैले यहाँ पूर्वाञ्चल युनिभर्सिटी विराटनगर, त्यसको लेभल के रहेछ त्यो दिनु ब्याचलर्स। त्यसपछि फ्याकल्टी के छ त्यो दिनु होला। एजुकेसन तपाईँले कति ल्याउनु भएको छ मार्क त्यो दिनु होला होइन। जस्तै कि मेरो 52.8 रहेछ होइन, 52.8। अनि डिभिजन तपाईँको कुन थियो त्यो दिनु होला। त मेरो सेकेन्ड डिभिजन रहेको छ, सेकेन्ड होइन। त्यसपछि मेजर सब्जेक्ट मेरो यहाँ मेजर सब्जेक्ट हेल्थ थियो, हेल्थ दिन्छु। त्यसपछि अब यहाँ डिस्क्रिप्सन यहाँ लेखिदिनु तपाईँले I have passed in bachelor होइन, ब्याचलर डिग्री यति लेखिदिने। त्यसो भयो तपाईँको यतिको टाइप दिनुपर्छ। एजुकेसन टाइपमा तपाईँले यहाँ दिनु होला गभर्मेन्ट अनि नन गभर्मेन्ट। त्यो गभर्मेन्टबाट पढ्नुपर्छ गभर्मेन्ट, नन गभर्मेन्ट, नन गभर्मेन्ट। यहाँ तपाईँले गभर्मेन्ट छ भने गभर्मेन्ट दिनु होला। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्छ त्यो दिनुपर्ने हुन्छ। त यहाँ मैले पास गरेको डेट दिन गइरहेको छु, तपाईँ आफ्नो पास भएको डेट तपाईँले दिनु होला, कहाँ तपाईँको त्यहाँ हुन्छ त्यो दिनु होला। म आफ्नो यहाँ पास डेट दिन गइरहेको छु 2075 भदौ 13 गते। अनि त्यसपछि अब यहाँ के भनेको छ तपाईँलाई होइन, यहाँ भनेको छ तपाईँलाई कृपया आफ्नो सम्पूर्ण कागजातहरू पिडिएफ ढाँचामा अपलोड, पिडिएफ ग्रेड सिट या मार्कसिट या क्यारेक्टर सर्टिफिकेट यहाँ तपाईँले पिडिएफमा दिनुपर्ने छ। यसमा ट्याप गर्नु, ब्राउजमा क्लिक गर्नुहुन्छ। त्यसपछि आएको रहेछ देख्न सक्नुहुन्छ। यहाँ रहेको छ ब्याचलर ट्रान्सक्रिप्ट, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि यहाँ देख्नुहुन्छ यहाँ लिइसक्यो। यदि सपोर्ट गर्छ भने यहाँ नाम लिन्छ, जस्तै होइन ब्याचलर ट्रान्सक्रिप्ट पिडिएफ। अब त्यसपछि तपाईँले यहाँ क्यारेक्टर सर्टिफिकेटमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्नु होला, यसमा ब्राउजमा, त्यसपछि यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि यो पनि सपोर्ट लिइहाल्यो, यहाँ हेर्न सक्नुहुन्छ लेखेर आयो तपाईँको ब्याचलर क्यारेक्टर पिडिएफ। अब तपाईँले यहाँ के भनेको छ, यदि तपाईँले विदेशबाट पढ्नुभएको छ भने यहाँबाट इक्विभ्यालेन्ट सर्टिफिकेट हो, तपाईँ विदेशबाट पढ्नुभएको छ भने त्यो इक्विभ्यालेन्ट सर्टिफिकेट दिनुपर्ने हुन्छ। छैन भने तपाईँले दिनुपर्छ, नेपालमा पढ्नुहुन्छ यो दिनु पर्दैन, कम्पलसरी छैन। विदेशबाट जो पढेको छ त्यो होइन त्रिभुवन युनिभर्सिटीबाट इक्विभ्यालेन्ट समकक्षता सर्टिफिकेट बनाउनु पर्छ। छैन भने त्यसपछि यहाँ सेभ गरिदिनु, सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गर्नु त्यसपछि तपाईँको एजुकेसन डिटेल सक्सेसफुली सेभ लेखेर आयो। अब
पनि तपाईँले दिनु छैन भने तपाईँले दिनु पर्दैन। यो तपाईँ नयाँ हुनुहुन्छ तपाईँले तालिम पर्दैन। यदि तपाईँले जस्तै कि कम्प्युटर भन्न चाहनुहुन्छ त्यसको तालिम छ, तपाईँ कुनैमा ट्रेनिङ लिनुहुन्छ त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। छैन भने तपाईँले यहाँ नेक्स्ट जस्तै कि म नयाँ थप्नु जस्ट इक्जाम्पलको लागि भनेको छु, यहाँ डेमोको लागि। तालिम दिने संस्थाको नाम, तालिमको नाम के हो, कति प्रतिशत पाउनुभयो, कुन ग्रेडमा पास हुनुभयो, कहिलेदेखि कहिलेसम्म, त्यसपछि तालिमको अवधि कहिलेदेखि कहिलेसम्म छ र आफ्नो तपाईँको जुन सर्टिफिकेट पाउनुभयो त्यो तपाईँले यहाँ स्क्यान गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अहिलेको लागि म रद्द गरिदिन्छु, यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि अर्को गर्छु। अब व्यावसायिक परिचय, यो तपाईँले स्पेसली काउन्सिलबाट हुन्छ तपाईँको, त्यो तपाईँले त्यो दिन्छ स्वास्थ्यको लागि, मतलब जुन हेल्थवालाहरू खोल्छ पब्लिक त्यो त्यसमा हुन्छ। त्यसपछि यसलाई यो पनि अहिलेको लागि नयाँ थप्नुहोस् भने तपाईँले हेर्न सक्नुहुन्छ। प्रमाणपत्र दिने काउन्सिल जुन रहेको छ यहाँ, त्यसपछि किसिम अस्थायी अस्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण, इस्वी सम्बन्ध, विक्रम सम्बन्ध र छ। त्यसपछि वैधता मिति कहिलेदेखि कहिलेसम्म, यसको एक्सपायरी डेट, कागजात अगाडिको भाग, कागजात पछाडिको भाग, यो यसरी रहन्छ। यो पनि जेपिजी पिएनजीमा लिन्छ, छ भने दिनु, छैन भने दिनु पर्दैन। अहिलेको लागि यसलाई रद्द गरिदिन्छु। त्यसपछि अब यहाँ अर्को क्लिक गर्नु तपाईँले, अर्को क्लिक गरेर त्यसपछि अनुभव माग्छ, अनुभव विवरण छ भने भर्नुहोस्। यो एक्ज्याक्टमा तपाईँले कम्पलसरी भनेको छैन, छ भने दिनु, छैन भने नदिँदा पनि हुन्छ। आन्तरिक कोटा र उमेर ढिलाइको लागि यो भयो तपाईँलाई चाहिन्छ अनुभव, यसलाई पनि तपाईँले के गर्नु स्किप गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अर्को अप्सन छ, सिम्पली अर्कोमा क्लिक गर्नु। अब तपाईँको यो लास्ट आइसक्यो र तपाईँको कागजातको यो कागजातको विवरण, तपाईँको स्क्यान गरेको फोटो, यो उम्मेदवार हालै सालै खिचेको फोटो अनिवार्य अपलोड गर्नु। त्यसपछि तपाईँको स्क्यान गरेको हस्ताक्षर, सिग्नेचर, साइन चाहिन्छ। त्यसपछि यहाँ तपाईँको नागरिकता प्रमाणपत्र, उम्मेदवारको नागरिकता अनिवार्य अपलोड, फ्रन्ट साइड भनेको अगाडिको, ब्याक साइड भनेको पछाडिको। यो यहाँ कुन कुन फर्मेटमा लिन्छ फोटोको, जेपिजी, पिएनजी, जेपिजी, पिडिएफमा यहाँ लिँदैन, यो तिनवटा फर्मेटमा लिन्छ। अब सिम्पली तपाईँले पिपी साइजको फोटो अपलोड गर्नुहुन्छ, यहाँ फोटो अपलोड गर्नु सिम्पली लेखेको छ, सिम्पली यसमा ट्याप गर्नु होला। त फोटो पिपी साइज गर्नु सिम्पली यसमा click, all detail data has been successful save. त्यसपछि अब यहाँ पिपी साइजको फोटो यहाँ अपलोड लिइसकेछ, देख्न सक्नुहुन्छ। यहाँ अलिकति ब्लर देखाउँछ, अब क्लियर देखाउँछ। त्यसपछि फोटो अपलोड गर्नुहोस् भनेको यहाँ सिग्नेचरको साइनको सिम्पली यसमा क्लिक गर्नु होला। तपाईँले यहाँ देख्न पनि लिइसकेछ, देख्न सक्नुहुन्छ साइनको। त्यसपछि यहाँ पिपी साइजको फोटो। अब त्यसपछि यहाँ भनेको छ यदि तपाईँ केही मिस्टेक छ, मतलब मिस्टेक छ भने तपाईँले यहाँबाट यहाँ रहेको छ प्रतिस्थापन रहेको छ, सिम्पली यसमा क्लिक गरेर तपाईँले हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यसपछि अब नागरिकता अगाडि पछिको अपलोड वा बदल्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसमा नागरिकता सकेछ, नागरिकता सिटिजनसिप फ्रन्ट यहाँ फाइलको नेम आएको छ। त्यसपछि ब्याक साइडको सिम्पली यहाँ simply all detail data has successful यो पनि लिइसकेछ, जुन देख्न सक्नुहुन्छ यहाँ र यहाँ यो नागरिकता अगाडिपट्टिको, नागरिकता पछाडिपट्टिको फाइल नेम रहेछ। त्यसपछि अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले
सक्नुहुन्छ। तपाईँले अब यहाँ
देख्न सक्नुहुन्छ तिनवटा लाइन रहेको छ धर्को, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ तपाईँको भ्याकेन्सी, यो भ्याकेन्सीमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। अब तपाईँले कुन पोस्टको लागि भर्नुहुन्छ त्यो पोस्टमा तपाईँ आफ्नो विज्ञापन नम्बर हेरेर, समूह हेरेर भर्न सक्नुहुन्छ। अब सर्वप्रथम त जस्तै कि मेरो स्नातकता यानि कि ब्याचलर पास गरेको छु मैले एजुकेसनबाट भने म यहाँ सामान्य प्रशासनमा भर्न पाउँछु। तपाईँ कुन कुन भर्न सक्नुहुन्छ त्यसमा आफ्नो हेरेर, होइन ग्रुप हेरेर, सर्भिस हेरेर तपाईँले आफ्नो दिनुहोला। जस्तै कि मैले यहाँ जुन यहाँ रहेको छ देख्न सक्नुहुन्छ सामान्य प्रशासन पनि रहेको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको शाखा अधिकृत वा सोसर, शाखा अधिकृत वा सोसर रहेको छ, मानव अधिकार रहेको छ अधिकृत, त्यस्तै सामान्य प्रशासन हैन, नेपाल व्यवस्थापिका संसद रहेछ, त्यस्तै राष्ट्रिय मानव अधिकार आयोग, त्यस्तै यहाँ रहेको छ तपाईँको सेन्ट्रल अफिसबाट रहेको छ जुन हेर्न सक्नुहुन्छ तपाईँले। र अब यो सँगै तपाईँले अब यहाँ भर्नको लागि जस्तै इक्जाम्पलको लागि म यहाँ जुन दिएँ, यहाँ जुन यहाँ लेखेको रहेछ एकीकृत तथा संयुक्त, यहाँ जुन यसमा स्वाइप राइट गर्नुहोला, यहाँ 3 नम्बरमा यहाँ रहेको छ भ्यू अल डिटेल्समा क्लिक गर्नुहोला। यसमा शाखा अधिकृत वा सोसर यसमा क्लिक गर्नुहुन्छ त्यसपछि देख्न सक्नुहुन्छ तल तपाईँको यस्तो सिस्टम आउँछ, देख्न सक्नुहुन्छ। यहाँ टोटल आइसक्यो तपाईँको, यहाँ खुलामा 104, महिलामा 26, आदिवासी जनजातिमा 24, जुन म आदिवासी हो 24, यानि कि मेरो कोटा चाहिँ यहाँ खुल्लामा 104, आदिवासीमा 24 र मधेसीमा 18, दलितमा 7, अपाङमा 5 र पिछडिएको क्षेत्रमा 5। अब तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ, यहाँ जुन हेर्न सक्नुहुन्छ तपाईँले
अब एकीकृत तथा संयुक्त, अब जुन यहाँ रहेको छ कुनमा तपाईँले भर्न चाहनुहुन्छ त्यसमा दिनुहोला। जस्तै कि मैले यहाँ खुल्लामा दिएँ भने खुल्लामा यो कोठामा टिक लगाउनु पर्ने हुन्छ, यसमा टिक लगाएँ। त्यसपछि आदिवासी जनजाति हो भने आदिवासी जनजातिमा यहाँ यसमा यहाँ टिक लगाएँ। तपाईँ कुनमा हुन्छ, यदि महिला हुनुहुन्छ भने महिलामा टिक लगाउनु होला, दलित हुनुहुन्छ दलितमा, मधेसी मधेसीमा। मैले दुईवटामा पाउँछु त मैले दुईवटामा यहाँ टिक लगाइदिएँ एउटा इक्जाम्पलको लागि। अब यहाँ do you have minimum qualification, तपाईँको के क्वालिफिकेसन रहेछ त्यसमा तपाईँ दिनुहोला। मेरो यहाँ एजुकेसन छ भने एजुकेसन दिन्छु, तपाईँको कुन फ्याकल्टी हो त्यो दिनुहोला। मेरो एजुकेसन हो भने एजुकेसन मैले दिएँ। त्यस्तै major subject of minimum qualification के हो त्यो दिनुहोला। मेरो चाहिँ हेल्थ एन्ड नेपाली रहेको छ, हेल्थ एन्ड नेपाली मैले मेजर, तपाईँ आफ्नो मेजर सब्जेक्ट मुख्य दिनुहोला। यति गरिसकेपछि त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ choose exam central location, choose exam central location तपाईँको यहाँ देख्न सक्नुहुन्छ कञ्चनपुर, बागलुङ, रूपन्देही, धनुषा, यहाँ धनकुटा, तुलसीपुर, वीरेन्द्रनगर, कास्की, दिक्तेल, इलाम, मकवानपुर, जुम्ला, महोत्तरी, राजपुर, अनामनगर। त म सबभन्दा नजिक मलाई यहाँ अहिलेको लागि महोत्तरी भइरहेको छ, महोत्तरी मैले क्लिक गरेँ है, महोत्तरी यानि कि जलेश्वरमा। Once you have applied the exam center location can not be change. एकपटक तपाईँले लोकेसन चुज गर्नुभयो परीक्षा केन्द्र भने तपाईँको चेन्ज हुनेवाला छैन, त्यही भएर मजाले ध्यानपूर्वक हैन हेरेर चेन्ज गर्नुहोला। त्यसपछि यहाँ आफ्नो नो डाटा एभाइलेबल देखाइरहेछ अहिलेको लागि। त यसमा तपाईँको देख्न सक्नुहुन्छ दुईवटा मात्र देखाइरहेछ है, छ भने यसमा टिक लगाउनु होला, छैन भने छोडिदिनु होला। त्यसपछि तल यहाँ रहेको छ तपाईँको required educational qualification to apply for this vacancy, यहाँ तपाईँले भनेको छ। अब त्यसपछि तपाईँले यहाँ रहेको छ I accept the terms and condition of PSC, लोकसेवाको तपाईँले हैन नीति तथा अवस्थाहरूमा एक्सेप्ट गर्नुपर्छ। यसमा एक्सेप्ट गर्नु, त्यसपछि तपाईँको यहाँ एप्लाईको अप्सन आउँछ, एप्लाईमा क्लिक गर्नुहोला। एप्लाई गर्नुभन्दा पहिला तपाईँले मजाले जति पनि डाटाहरू छ, डकुमेन्टहरू छ सम्पूर्ण हेर्नुहोला, चेक जाँच गर्नु, केही मिस्टेक छ केही गलत छ भने एडिट गर्न सक्नुहुन्छ, सम्पादन गर्न सक्नुहुन्छ। एकचोटि एप्लाई गरिसकेपछि, सबमिट गरिसकेपछि तपाईँले यहाँ हैन चेन्ज गर्न, एडिट गर्न पाउनुहुन्न, त्यही भएर ध्यानपूर्वक मजाले चेकआउट गरेर गर्नुहोला। एप्लाईको अप्सन रहेछ, एप्लाईमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ तपाईँको खुल्ला आदिवासी जनजाति जम्मा शुल्क तपाईँको 1600 राख्छ। यहाँ भनेको छ इक्जाम सेन्टर जलेश्वर होइन महोत्तरी, र माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र यस कन्फर्म गरेर अगाडि बढ्नुहोला। एकचोटि यस कन्फर्म गरेको विज्ञापन सच्याउन मिल्ने छैन। यदि माथिको विवरण ठिक नभए खण्डमा क्यान्सलमा क्लिक गरी पुनः सच्याई अगाडि बढ्न मिल्नेछ। यदि तपाईँ केही मिस्टेक छ भने तपाईँ एकचोटि मजाले चेकआउट गरेर एडिट गरेर गलत छ भने सच्याएर अगाडि बढ्नुहोला ध्यानपूर्वक। त्यसपछि यस कन्फर्मको अप्सन रहेछ, यस कन्फर्ममा क्लिक गरेर अगाडि बढ्नुहोला। यस कन्फर्ममा क्लिक गरेर अगाडि बढ्नु, त्यसपछि तपाईँको you have successfully applied for the advertisement application number यति यति, अनि तपाईँले अब यहाँ अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ या त तपाईँले अफलाइन ब्याङ्कमा गएर पेमेन्ट गर्न सक्नुहुन्छ, भाउचर डाउनलोड गरेर ब्याङ्कमा गएर बुझाउन सक्नुहुन्छ। अहिले प्रायः सबभन्दा धेरै मोस्ट अफ केसमा युज हुने भनेको अनलाइन पेमेन्ट हो। अब तपाईँले अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने पे एप्लाइड एडभर्टिजमेन्टमा क्लिक गर्नु। यसमा यस्तो देखाउँछ आवेदन स्थिति पेन्डिङ भनेको तपाईँको अब तपाईँको जुन अहिले भर्नुभयो त्यो यहाँ देखाउँछ। यहाँ जुन 2025 12 5 यहाँ जुन देखाइरहेछ। अब तपाईँले यहाँ पेको अप्सन रहेछ, पेको अप्सन यसमा क्लिक गर्नुहोला। यहाँ पेको अप्सन रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु चाहिँ त्यसपछि तपाईँको यहाँ ब्याङ्क अप्सन चुज गर्नुपर्छ, चुज अप्सन यसमा क्लिक गर्नुहोला। अब तपाईँको यहाँ चारवटा अप्सन दिइरहेछ ब्याङ्कमा, राष्ट्रिय वाणिज्य bank, NIC Asia bank, global IME bank र कुमारी ब्याङ्क। यो चारवटा ब्याङ्कबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पे गरेर तपाईँले देखाउन गइरहेको छु, जुन डेमोको लागि रहेछ। मेरोमा पनि पैसा छैन राष्ट्रिय वाणिज्य ब्याङ्कमा यहाँ। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि यहाँ रहेको छ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरिसकेपछि पेमेन्ट मेथड, तपाईँले कुन मेथड युज गर्न चाहनुहुन्छ। अफलाइन छ भने तपाईँ ब्याङ्कमा भिजिट गर्नुपर्छ, ब्याङ्कमा जानुपर्ने हुन्छ। अनलाइन तपाईँ घरमै बसेर आफ्नो मोबाइल ब्याङ्किङ या त विभिन्न वालेटबाट पेमेन्ट गर्न सक्नुहुन्छ। अब सर्वप्रथम नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु चाहिँ त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ, जुन रेभेन्यू सेक्ट गर्ने विकल्प छान्नुहोस्, चुज गर्नुपर्ने हुन्छ तपाईँको अप्सन। कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती, चारवटाबाट तपाईँले कुनबाट पेमेन्ट गर्न चाहन्छ त्यसबाट तपाईँ सेलेक्ट गरेर पेमेन्ट गर्नु। म मोस्ट अफ केसमा ई सेवा युज गर्छु, त ई सेवामा क्लिक गरेँ मैले। त्यसपछि ई सेवाबाट तपाईँले पेमेन्ट गर्नुहुन्छ भने तपाईँको 5 रुपियाँ एक्स्ट्रा चार्ज लाग्छ, 1605 रुपियाँ तपाईँको त्यो चार्ज लाग्छ। कमसेकम तपाईँको वालेटमा 1600 रुपियाँभन्दा बढी हुनु पर्यो अनि मात्र तपाईँको पेमेन्ट हुन्छ। अब जस्तै कि इपिपी नम्बर छ, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तल 1600। अब तपाईँले यहाँ ई सेवा, यहाँ इमेल र मतलब ई सेवा आइडी भनेको इमेल र मोबाइल नम्बर हालेर पासवर्ड हालेर अगाडि बढ्नुहोला। कमसेकम तपाईँको त्यति रुपियाँ हुनु पर्यो। मेरोमा यहाँ छैन, त्यही पनि डेमोको लागि देखाइदिइरहेको छु। यहाँ you do not have enough balance to continue this transaction, किनभने मेरोमा 1605 रुपियाँ ब्यालेन्स छैन, जिरो जिरो छ, त्यही भएर यहाँ फेल देखायो। तपाईँको 1605 रुपियाँ हुन्छ भने तपाईँको त्यहाँ ओटिपी जान्छ। ओटिपी हालिसकेपछि मेसेजमा त्यसपछि तपाईँको अटोमेटिक त्यहाँ सक्सेस लेखेर देखाउँछ अनि तपाईँको पेमेन्ट हुन्छ। तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ लोकसेवाको जुनसुकै पदको लागि, जुन अहिले यहाँ शाखा अधिकृतको भर्नुभएको छ, यसरी नै तपाईँले जुनसुकै पदको लागि पनि भर्न सक्नुहुन्छ। यसरी तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। फुल प्रोसेस मैले दिएको छु स्टेप बाई स्टेप। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक, सेयर, कमेन्टको साथै च्यानललाई सब्सक्राइब गर्ने साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्नुहोला। Thank you so much, धन्यवाद।